अब अर्को कुरा भन्छु, यो पनि ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। यो चाहिँ स्पेसली अभिभावकहरूको लागि, जसले चाहिँ छोरा सुधार्नका लागि गल्फ पठाउने प्रयास गरिरहनु भएको छ, गल्फ पठाउने काम गरिरहनु भएको छ धेरै समयदेखि। अनि सुधार केन्द्र, पुनर्स्थापना केन्द्रमा राख्दा पनि यहीँबाट भिजा प्रोसेस गर्ने, पठाउने भन्नुभएको छ। जबसम्म पूर्ण रूपमा उपचारलाई प्राथमिकता दिनु हुँदैन तबसम्म यसरी तपाईँहरूले आफ्नो सन्तानलाई गल्फ कन्ट्रीमा पठाउनु भनेको एकदमै असुरक्षित हो। यो किन असुरक्षित हो त? यो पहिलादेखि नै मैले भनेको थिएँ, त्यसको पनि राइट समय हुन्छ। तर अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भने गल्फ आजभन्दा 15 वर्ष अगाडिको गल्फ जस्तो रहेन, होइन। हुन त यो काण्ड पहिला पनि भइरहेको थियो, तर अहिले गल्फमा अत्याधिक मात्रामा आइस क्र्याक खाने समस्या चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ, होइन। यदि तपाईँहरूको छोरा साउदी, कतार, दुबई, मलेसिया छ र तपाईँको छोराको यो दाँत छ नि, दाँत यस्तो झेरेर परेको छ, ग्याप छ, पहेँलै भएको छ, झरेको छ, थोते भएर फर्किया छ भने याद गर्नुहोस्। यदि तपाईँको छोरा बराबर कुरा गर्दैन, पैसा पठाउँदैन, अर्को समस्या कुरा, बराबर कुरा गर्दैन, कुरा गर्दाखेरि पनि भिडियो कल गर्दाखेरि तपाईँले त्यो दाँत ग्याप छ, झरेको जस्तो, टुक्रेर गएको, खिएर गएको जस्तो देख्नुहुन्छ, पहेँलो देख्नुहुन्छ, होइन, अस्वस्थ देख्नुहुन्छ भने सावधान रहनुहोस्। अब छोरालाई नेपाल फर्काएर अथवा उतै कसरी हुन्छ उपचारमा सहभागी गराउने समय हो। अब गल्फ गल्फ रहेन तपाईँहरूले सोच्नु भएको जस्तो। Say no to drugs, yes to life. Jay Nepal.